नमस्ते सबैजनालाई, म चाहिँ उत्तम निरौला। अहिलेको वर्तमान समाजमा जुन फस्टाउँदो हौसिँदो विकृति छ सम्बन्ध विच्छेद अथवा डिभोर्स, यसलाई न्यूनीकरण गर्न कसरी सकिन्छ भन्ने विषयमा मैले मेरो विचारधाराहरू राख्दैछु। हजुरहरू जसले सुन्दै हुनुहुन्छ होइन, हजुरका पनि बच्चा छन्, सन्तान छन्, एउटा होला, अहिलेको जमानामा धेरै बच्चा कसैको पनि हुँदैन। अब त्यही बच्चाले पनि भोलि जीवनसाथी प्राप्त गरिसकेपछि सम्बन्ध विच्छेद भएर एक्लो हुनु पर्यो, टुट्नु पर्यो भने होइन, उसलाई भन्दा पनि बढी बाबा आमालाई पीडा हुन्छ क्या। किन भन्दा यो अहिले इयरली वार्षिक रूपमा चाहिँ यो रेट बढ्दो छ क्या। भोलि तपाईँको परिवारमा यो घटना नहोला भन्न सकिन्न। त्यसले गर्दाखेरि तपाईँले सुनिसकेपछि तपाईँले आफन्त इष्टमित्रलाई होइन, अब हामी मान्छे हो नि त, हामी आफ्नो पेट भर्छौँ होइन, सन्ततिको पेट भर्छौँ, सन्ततिको भविष्यको होइन सुन्दर एउटा परिकल्पना गरेर हामीले उनीहरूमाथि इन्भेस्ट गर्छौँ। यो चिज त सबैले गरेकै छ नि। सामाजिक दायित्व पनि त हुन्छ नि। समाजका लागि, देशका लागि कल्याण गर्नका निम्ति गरिब दुखी खोजेर ब्ल्याङ्केट सिरक बाँड्दै हिँड्नु पनि पर्दैन क्या। मान्छेलाई बाँच्नका निम्ति प्रेरणा प्रदान गर्न सकियो भने पनि यो पनि ठुलो दायित्व हो, यो पनि ठुलो जिम्मेवारी हो। योबाट पनि तपाईँ पनि खुसी बन्न सक्नुहुन्छ, म पनि खुसी बन्न सक्छु क्या। मैले यही प्रयत्न गर्दैछु। यसमा हजुरको सपोर्ट, माया अथाह प्राप्त गरेको छु। हजुरलाई आभार प्रकट गर्दछु म। अब म विषयवस्तुतिर प्रवेश गर्छु। सम्बन्ध विच्छेद हुनुको पछाडि धेरैवटा कारणहरू हुन्छन्। लगभग विवाह मान्छेको 18 वर्षभन्दा माथि हुन्छ। यो उमेरमा 18 बाट माथि लाग्दै गर्दाखेरि कुनै पनि व्यक्तिले, कुनै पनि इन्डिभिजुअल, पुरुष होस् अथवा स्त्री होस्, उसले समाजमा आफ्नो एउटा आइडेन्टिटी, आफ्नो परिचय स्थापित गर्न खोज्छ क्या। अब दोस्रो पक्ष ऊ शारीरिक रूपमा अथवा मानसिक रूपमा पनि ऊ स्ट्रङ हुन्छ। यो बेलामा ऊ कसैको दबावमा बस्न चाहँदैन। उसलाई हेपेको, घृणा गरेको, अपमान गरेको मन पर्दैन, रेस्पेक्ट खोज्छ क्या उसले। यो उमेरका क्यारेक्टरहरू हुन् क्या। यो उमेरमा टलरेन्स, जुन सहन सक्ने शक्ति हुन्छ नि, यो चिजलाई त्यो अहङ्कारले डोमिनेट गरेको हुन्छ क्या। र अहङ्कारले सहन सक्ने शक्तिलाई डोमिनेट गरेका कारण चाहिँ हिडन फर्ममा हुन्छ र अब प्रतिकार सुरु हुन्छ, तँभन्दा म ठुलो। अपोजिट जेन्डरसँग मानौँ दुईटा 22 र 23 वर्षका केटाकेटी विवाह भयो। विवाह पश्चात केटीलाई केटोले रक्सी खाँदो रहेछ भन्ने थाहा भयो, सहन सक्दिनन्। यही चिज सहनु पर्दा उनलाई आफू अपमान भएको, आफू घृणा, आफूले होइन त्यो सारा चिज खप्नु परेको, हेपिएको फिल हुन्छ क्या। खासमा उनी हेपिएकै होइनन्, तर इगोले यस्तो गराइदिन्छ। अब केटी 22 वर्षकी छिन्, केटो 23 वर्षको छ। अब 22 वर्षको कलकलाउँदो उमेर हो होइन, चिटिक्क परेको। हिजोका दिनमा जो कसैले पनि मेसेज गरेका हुन सक्छन् मेसेन्जरमा, भाइबरमा, उनीहरूले त्यो निरन्तरता दिन खोज्छन् क्या। विवाह पश्चात पनि hi baby, hello darling message गर्ला कुनै केटोले। यही चिज 23 वर्षको केटोलाई असह्य हुन्छ। यही कारण उनले डिभोर्स दिन्छ क्या। यो सारा चिज नर्मल हुन्। मान्छे अनुशासनमा बस्नुपर्छ, कसका लागि भन्दा अर्काका लागि होइन क्या, आफ्ना लागि अनुशासनमा बस्नुपर्छ। यो अनुशासन दुवै पक्षले मेन्टेन गर्यो भने अर्काको नेगेटिभ पाटोहरूलाई स्वीकार गर्न सकिन्छ क्या। मेनली विवाह हुने बेलामा होइन, कतिको धनी केटा हो, कुन चाहिँ प्रोफेसन हो, डक्टर हो कि इन्जिनियर, यो सारा चिज बकवास हो। विवाह हुने बेलामा म जो मान्छेसँग विवाह गर्दैछु त्यो मान्छेको नेगेटिभ पाटोसँग म एडजस्ट हुन सक्छु कि सक्दिनँ, यो चिज अध्ययन गर्नुपर्छ क्या। नेगेटिभ पाटो त जो कसैको पनि हुन्छ, सर्वश्रेष्ठ त कोही पनि हुँदैन हैन। नेगेटिभ पाटोसँग एडजस्ट गर्न सकियो भने जीवन बिन्दास जान्छ क्या। अबको जमानामा कुनै केटी विवाह गरेर लिएर आएर घरमा दासी जस्तो केवल खानै पकाएर कपडै धोएर राख्न कुनै केटाले सपना नदेख्दा पनि हुन्छ हैन। आमाहरू त हिजोको दिनमा त्यस्तै हुनुहुन्थ्यो, तर अब पढेका छन्, लेखेका छन्, काम गर्न रुचाउँछन्, कर्म गर्न रुचाउँछन्। आफूले काम गरेका ठाउँमा विभिन्न कलिग्सहरूसँग चाहिँ फ्रेन्डसिप हुन्छ। उनलाई पनि थाहा छ कि म कसैको जीवन सङ्गिनी हो, मैले यो यो कुरामा चाहिँ ब्यालेन्स गर्नुपर्छ भन्ने कुरा उनलाई पनि थाहा छ भने केटोले पनि बेसी शङ्का गर्नु हुँदैन। यति गरियो भने सम्बन्ध विच्छेद हुनबाट बाँचिन्छ क्या, बचिन्छ। नत्र सम्बन्ध विच्छेद गर्दै जाने हो भने कतिजनासँग गर्ने क्या सम्बन्ध विच्छेद? असम्भव छ। सम्बन्ध विच्छेदले केवल दुईजनालाई मात्रै टाढा पार्दैन क्या, मान्छे मानसिक रूपमा खस्किन्छ। किन भन्दा नेपाली सोसाइटी हो नि, उसले इज्जतको पनि ख्याल गर्छ, बाबा आमाको इज्जतलाई पनि ख्याल गर्छ। हामी युरोपियन स्टाइलले पनि त बाँच्न सक्ने अवस्थामा छैनौँ नि त। किन भन्दा हामीसँग धर्म छ, संस्कार संस्कृति छ नि त, यो चिजलाई हामी मान्छौँ त। हामीले उमेर अब अलिकति पाक्दै जाँदा सँगै बसेर झैँ झगडा गर्दाखेरि के हुन्छ भन्दा मान्छे अघिल्लो उमेरको निम्ति चाहिँ तयारी हुन्छ क्या। श्रीमान श्रीमती बिचमा कचिङ्गल भयो, किचलो भयो, डिबेट भयो, के भयो, त्यो भनेको के हो भन्दाखेरि अब फोर्टिजको लागि चाहिँ प्रिपरेसन हो। 40मा भएको डिस्कसन 50को लागि प्रिपरेसन हो, 50मा भएको डिस्कसन 60को लागि प्रिपरेसन हो। यहाँ ब्युटी छ नि त। 20 र 30को बिचमा जुन डिस्कसन हुन्छ श्रीमान श्रीमती बिचमा, कपालमा डिबेट हुन्छ, तर्क वितर्क हुन्छ, विभिन्न चिज हुन्छ, हात हालाहाल चाहिँ गर्नु हुँदैन है। तर यो डिस्कसनले 30 र 40को बिचको लागि प्रिपरेसन गराउँछ क्या, जीवनको लागि प्रिपरेसन गराउँछ। यहाँ म हेपिएँ म दबिएँ हुँदैन, विवाह पश्चात म हुँदैन क्या। हरेक मान्छेले सम्झिनु होला, विवाह पश्चात म हुँदैन, हामी हुन्छ। यो मेरो घर हुँदैन, यो हाम्रो घर हुन्छ। यो मेरो साउन्ड सिस्टम हुँदैन, यो हाम्रो घरको साउन्ड सिस्टम हुन्छ। यति चिज बाबा आमाले तयारी गरिदिनुहोस् त छोराछोरीलाई। कुनै पनि युवा युवतीको विवाह पश्चात डिभोर्स हुँदैन क्या, हुँदै हुँदैन डिभोर्स। स्वीकार गरिदिनुपर्छ। सिनेमा जस्तो, फिल्म जस्तो होइन जिन्दगी। सिनेमा व्यापारका दृष्टिकोणले बनाइएको चिज हो, सिरियल व्यापारका दृष्टिकोणले बनाइएको चिज हो, समाजलाई राम्रा चिज दिने हो भन्ने हिसाबले बनाएको हुँदैन क्या। आजकल छाडातन्त्र कति छ हेर्नुहोस् त, गीत बनाएको सुन्नुहोस् त, सुन्नुहोस् त ल। कुनै पनि छोरी कुनै पनि छोरोले होइन मेरी आमालाई पल्ला घरे साइलोले भन्दाखेरि बुरुक बुरुक उफ्रेर नाच्नु तपाईँको के हो? यो संस्कृति हो? नाच्छ हाम्रो नेपाली समाजमा मेरी आमालाई पल्ला घरे साइलोले भनेर नाच्न सक्छ? यो के अर्थको गीत हो क्या? तपाईँले तपाईँकी आमालाई कसैले छुँदाखेरि तपाईँ सेलिब्रेसन गर्नुहुन्छ? ल भनिदिनुहोस् त मलाई कुनै नेपालीले। ल त अहिलेको यो अवस्थामा हरेक क्षेत्रमा व्यापारिक दृष्टिकोणले तयार पारेका सामग्रीलाई हेरेर समाज त्यतैपट्टि जाँदैछ क्या। व्यापारका लागि बनाएका विषयवस्तु, पैसा कमाउनका निम्ति बनाएका विषयवस्तुले मान्छेको जीवनलाई जीवन दर्शन देखाइदिँदैछ क्या, एउटा मार्गदर्शन गराइदिँदैछ। डेफिनेटली मान्छे टुट्नेवाला छ अबको सन्ततिहरू। डिप्रेसन एन्जाइटीको पेसेन्ट बन्दैछ क्या। यो बेलामा जुन बेलामा एउटा जीवनसाथीको सहारा चाहिन्थ्यो त्यो बेलामा तपाईँको मान्छे घरभित्रको कचिङ्गलले सम्बन्ध विच्छेद भयो भने हालत के हुन्छ? एकदमै गहन विषय छ क्या। बालबच्चालाई सानैदेखि तयारी गरिदिनुहोस्। उसले जे जे भन्छ त्यही त्यही होइन क्या, उसलाई जे जे आवश्यक हो त्यो त्यो चिज गरिदिनुहोस् क्या। त्यसका लागि तपाईँले कुनै मन्दिरमा जाँदा एउटा भिखारीलाई अथवा माग्नेलाई गोजीबाट निकालेर दिनु छ, दिन मन लाग्छ भने पहिला तपाईँसँग गोजीमा हुनुपर्छ क्या। त्यस्तै संस्कार पनि मूल्य मान्यता पनि छोराछोरीलाई सिकाउनुभन्दा पहिला बाबा आमासँग हुनुपर्छ क्या। Anyway, thank you so much for watching. Lots of love, have a nice day. पेजलाई follow गर्न कन्जुसाइ नगरिदिनु होला है त।